भरिको घाममा पनि आफ्नो कामलाई थाँती राखेर, आफ्नो घरमा कामको थाँती राखेर जुन तपाईँहरूले यहाँ उपस्थित गराउनु भयो, तपाईँको यो उपस्थितिलाई म आदरणीय सम्मानपूर्वक तपाईँलाई सम्मान र धन्यवाद दिन चाहन्छु। र यो आजको कार्यक्रममा निमन्त्रणालाई जुन स्वीकारेर हाम्रा प्रमुख प्रशासनिक अधिकृतज्यू यहाँ आउनुभयो र उहाँका उपस्थितिले आजको यो वडा घोषणा जुन यो प्रतिबद्धता हामीले चाहिँ जनाइसकेका छौँ, यो प्रतिबद्धता हाम्रो चाहिँ भोलि हाम्रो प्रदेशसम्म जान्छ। यो प्रतिबद्धता जुन हामीले प्रतिबद्धता जनायौँ, यो प्रतिबद्धता एउटा चाहिँ दिगोपनाको लागि हो। यो अघि नै भनिसक्नु, हाम्रो आजको अन्त्य होइन। यो दिगोपनाको लागि हामी सधैँ लागिराख्नुपर्छ। लाग्नु नै तपाईँ हाम्रो चाहिँ यो जस्तो भनिन्छ नि, आज हामीले चाहिँ बालविवाह गर्नु हुँदैन भनेका छौँ। हामी सबैले यहाँ हस्ताक्षर गरेका छौँ। बालविवाहको विषयमा हामीले घर घरमा सूचना टाँस गरेका छौँ। त्यो सूचनालाई पनि तपाईँले पढेर ध्यानमा राखेर अब 20 वर्षभन्दा कमी उमेर भएका बालविवाहमा चाहिँ हामी उपस्थित हुन चाहँदैनौँ, त्यो भोज खाँदैनौँ। र यदि थाहा पाइयो भने त्यो खबर हामी वडा मार्फत नगरमा त्यो खबर गर्नेछौँ भनेर हामीले प्रतिबद्धता जनाएर सही गर्दै हामीले चाहिँ घर घरमा टाँसेका छौँ। र त्यो सबैको दायित्व हो। हामीले त्यो भन्दै गर्दाखेरि वास्तवमा बालविवाह गर्नु हुँदैन भन्ने त तपाईँ हाम्रो मनस्थिति मनसायमा पुग्नुपर्छ। त्यसो भएको कारणले हामी बालविवाह नगरौँ, हाम्रो बालबालिकालाई सम्झाउँ। त्यो नै यो बालमैत्री स्थानीय शासनको घोषणा गर्नु नै यो मुख्य दायित्व नै त्यो बालविवाह नगर्नु भन्ने हो। बाल श्रम, बालबालिकालाई निष्कृष्ट श्रममा नलाउनु भनेको चाहिँ हामीले यो सन्देश के जाओस् भने बाल विवाह निष्कृष्ट चाहिँ श्रम नलाउनु भनेको अर्थ चाहिँ घरमा काम नलाउनु भनेको होइन। हाम्रा बालबालिकालाई काहीँ होटेलमा, कल कारखानामा, मजदुरी अथवा चाहिँ खलासी त्यस्तो काममा चाहिँ नलगाउनु भनेको हो। हाम्रो बालबालिकालाई राम्रो सिप सिकाऊँ, राम्रो तपाईँको शिक्षा दिउँ, त्यही मात्रै भन्नु खोजेको। हाम्रो बालबालिकालाई अहिले यहाँ नाच्ने सिकायौँ, त्यो नाच हामीले जस्तो सिकायौँ उहाँले त्यस्तै नाच्ने हो। त्यसो भएर राम्रो सिप सिकाऊँ भन्ने यो बालमैत्री स्थानीय शासनको चाहिँ मुख्य कुराहरू हुन्।